एमाले, काङ्ग्रेस, माओवादी तिनटैलाई जोडेँ मैले यसमा, होइन? नाम सुन्ने बित्तिकै मान्छेले किन गाली गर्न थाल्छन् त?
सबभन्दा ठुलो उदाहरण गरेर दिने भन्दा काङ्ग्रेस र एमाले भन्ने असाध्यै गम्भीर परिस्थिति छ, यतिको निराशा छ, सरकार बदल्या बदल्दैछ। हुन त काठमाडौँमा के अरे कलेज पढ्न आएको 52 वर्ष।
धरानबाट आएको भनौँ न।
विराटनगरबाट एसएलसी पास गरेर म अस्कलमा आउँदाखेरि 52 वर्ष अगाडि अस्कलमा आएँ, होइन? 52 वर्ष अगाडि आएको मान्छे म बुढो त बुढो नै भएँ। त्यसैले तपाईँलाई मैले के भन्दाखेरि धेरै ठुलो पुरानो कथाको रूपमा भने जस्तो होला त्यो जमाना त। अर्को भन्दा त मलाई एकछिन लाग्छ किन गजब थियो नेपाल पहिले भने गजब त थिएन नि त। थियो के भन्दाखेरि म मोरङको मान्छे, विराटनगरको मान्छे, हुर्क्या बढ्या विराटनगरमा हो। मेरो विराटनगरबाट भद्रपुर जानका लागि गाडीको बाटोबाट जान सकिँदैन थियो, बाटो थिएन नि त। या त प्लेन चढेर जानु पर्थ्यो, या भारतबाट ट्रेन चढेर जानु पर्थ्यो। अनि खोला, मेची खोला नाघ्नु पर्थ्यो, मेची खोलामा पुल थिएन। मैले मेरो केटाकेटी हुँदाखेरि म 52, 55, 56 वर्ष अगाडि आएको भन्दा 60 वर्ष अगाडिको कुरा गर्दाखेरि मोरङबाट, विराटनगरबाट झापाको भद्रपुर जान नसक्ने ठाउँबाट हामी यहाँसम्म आइपुगेका छौँ। अब तपाईँले भन्दाखेरि यो कहाँ यो बाबा आदमको बेलाको कुरा गर्छ यो बुढाले भनेर कसैले यो हेरेर मान्छेले भन
कमेन्टमा लेख्छ, टेन्सन नलिनु।
तर साँच्चै अर्थ भने हेर्नुहोस् एकछिन, किनकि अब धेरै अगाडि नजाउँ, हामीलाई जिम्मेवारी, हाम्रो नेपाली काङ्ग्रेसको जिम्मेवारीको कुरा गर्ने, हामीले 46 सालको परिवर्तन पछाडि अहिलेसम्म सरकारमा बस्यौँ र बाहिर बस्यौँ र मूलत जिम्मेवारी एउटा निरन्तरतामा हाम्रो जिम्मेवारी हो नि नेपाली काङ्ग्रेसको। सधैँ सत्तामा त छैनौँ हामी, 46 सालदेखि भित्र बाहिर होला, तर सबैभन्दा पहिलो जिम्मेवारी त नेपाली काङ्ग्रेसले त्यो बेलाको संवैधानिक राजतन्त्रको बेलाको पनि अहिलेको गणतन्त्रको बेला पनि जिम्मेवारीमा त पहिलो जिम्मेवारी लिने पार्टी हो नि। अब हामी भएको बेलामा के भयो भन्दाखेरि तिन चार पाँचवटा कुरा म भन्छु। एकछिन मान्छेले के भन्दाखेरि सुरुमा नपत्याउने खाले हुन्छ, तर यो सुनाउन आवश्यक हुन्छ।
लगभग 80 वर्षको इतिहास भनौँ नि त, बनारसमा जब नेसनल कङ्ग्रेस भएको थियो त्यहाँदेखि आज हेर्दाखेरि त 80 वर्षको इतिहास छ नेपाली काङ्ग्रेसको, छैन त?
छ, छ।
अक्टोबर 46 हो क्यारे, if I'm not mistaken, होइन त?
होला, मलाई
गिभ ओर टेक, त्यतैतिर हो।
2003 साल हो, 46, 1946।
होइन त? त्यो टाइमदेखि अहिलेसम्मको भनेपछि अलमोस्ट 80 इयर्स।
म 80 वर्ष काङ्ग्रेसको पुरै कुरा नि, यो 46 साल पछाडिको काङ्ग्रेस अनि देशको कुरा एकछिन है त।
अफकोर्स।
नेपालको राजस्व भने सरकारले खर्च गर्नका लागि जनताबाट उठाउने तिरोबाट, भन्सारबाट, करबाट उठाउने पैसा आजभन्दा 48 सालभन्दा आज 115 गुणा बढी पैसा उठाउँछ हामीले, 115 गुणा। अब हाम्रो अर्थतन्त्रको आकार झन्डै 50 गुणाले बढाएको छ। हाम्रो प्रति व्यक्ति आम्दानी झन्डै 27-28 गुणाले बढाएको छ। अब कसैले भन्ला, होइन मिनेन्द्र, तपाईँ यस्तो फजुलको कुरा नगर्नुहोस् न, 1 रुपियाँले त्यतिखेर जे किन्न पाइन्थ्यो, आज त 10 रुपियाँ लाग्छ नि भन्दा, हो, 10 रुपियाँ लाग्छ। 10 रुपियाँ लाग्छ भने ल सोध्नुहोस् त, एक हाम्रो राजस्व थियो भने त्यही बेलाको पैसाकै हिसाब गर्ने हो भने नि 115 गुणा भनेको त 11.5 गुणा भयो नि त। हाम्रो अर्थतन्त्रको आकार झन्डै 5 गुणा ठुलो छ नि त। हाम्रो प्रति व्यक्ति आम्दानी झन्डै 3 गुणाले बढी छ नि। अब कुनै पनि यार्डस्टिकमा दुनियाँका मुलुकहरूसँग कम्पेयर गर्ने, I just, के अरे, मैले चुनौती साथै भन्छु, कसैले पनि गएर हेर्नु भने यो नम्बर पनि चेक गर्नुहोस्। मसँग डेटा लिनु पर्दैन, कुनै पनि एभाइलेबल डेटा भन्नुहोस्, नेपालको होइन, वर्ल्ड ब्याङ्कको डेटा लिनुहोस्, अथवा के भन्दाखेरि इभन आजको दिनमा त थोमस पिकेटीको साइटमा पनि के भन्दाखेरि पुराना डेटाहरू पाइन्छ, नेपालको पनि पाइन थालेको छ भन्दाखेरि त्यहाँ गएर हेर्नुहोस्, यी सबै उपलब्धि भए हुन्, होइन? तर एउटा विषय त्यो होइन, त्यो तुलना गर्नुहोस्। अनि मैले एक दिन यसै लाग्यो क्या, सबैले ऊ भन्छ, अनि नेपालको यो अचिभमेन्टमा चाहिँ नेपाल कहाँ पर्दो रहेछ त? दुनियाँका मान्छेले चिनसँग कम्पेयर गर्छ, चिन त एक्सेप्सन हो नि त।
चिन र इन्डियासँग कम्पेयर गर्नु भएन।
अस्ति इन्डियासँग पनि अस्ति 7-8 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म त ग्रोथ रेटमा त, व्यक्तिको आम्दानीको ग्रोथ रेटमा त खराब थिएन, हामी स्टार्टमा अलिकति उनीहरूको बेटर थियो होला, ग्रोथ रेटमा उयो के अरे क्वाइट कम्पिटेटिभ। Then 10-11 वर्ष यतातिर आएको चाहिँ they started growing faster. हामी त्यो फास्ट ग्रो गर्न सकेका छैन। एउटा चिन त के एउटा फिट अफ एकम्प्लिसमेन्ट, आजको के अरे गएको 20-22 वर्षको चिन, त्योभन्दा अगाडिको जापान, त्योभन्दा अगाडिको सेन्चुरीको अमेरिका, अनि त्यो चाहिँ सबै नेपालमा हुनुपर्छ भने त I think वर्ल्डको मार्भलस एचिभमेन्टसँग कम्पेयर गरेर हुन्छ नि। त्यो नगरेर सबै चाहिँ हेरौँ त भन्दाखेरि गएको 30-32 वर्षमा नेपाल के भन्दाखेरि 20-22वटा अलि ठुला अर्थतन्त्रहरूमध्ये हाम्रो साइजको अर्थतन्त्र है, आकार जनसङ्ख्या के भन्दाखेरि 3 करोड र यो तहको के भन्दाखेरि अर्थतन्त्र भएको
7 लाख भुटान, अनि त्यसपछि श्रीलङ्का हेऱ्यो भने almost around the corner, Australia त हामीभन्दा कमै छ क्यारे।
हजुर, मतलब त्यस अर्थमा हेर्ने हो भने भूगोलको हिसाबबाट या जनसङ्ख्याको हिसाबबाट हामीसँग तुलना गर्न सक्ने अथवा अर्थतन्त्रको आकारको हिसाबबाट हामीभन्दा ठुलो या अथवा हामीसँग तुलना गर्न सक्ने देशहरूको बिचमा 150 जति देशहरूको बिचमा तुलना गर्ने हो भने हामी 20-22मा पनि पर्छौँ। हाम्रो उपलब्धिमा त्यत्रो पछाडि पनि छैनौँ। This is like ठुलो उपलब्धि हो। अब यसमा अरू दुई तिनवटा कुरा हुन्छ। एउटा तपाईँले निरन्तर रूपमा म यो फेरि राम्रो कुरा गरेर नि फेरि नराम्रो कुरामा प्रवेश गर्छु। नराम्रो कुरा
हो होइन, बाटो बनाएछ भने त बनाएछ भन्नु पऱ्यो नि।
त्यसरी दुइटै पर्सपेक्टिभ भन्नु, दुईवटा कथा छ नेपालको। एउटा कथा निराशाको कथा छ, म स्वीकार गर्छु। त्यो छैन भने we be dumb, we be idiots not to, we be dumb not to, and then we be failing our responsibility if we do not recognize it. त्यसलाई रेकग्नाइज गर्ने, तर सँगसँगै we have to have the sense of proportion also. हामी एउटा चिज भनिरहेको छौँ निरन्तर रूपमा कि हामी त खाद्यान्नमा आत्मनिर्भर थियौँ नि त, आज त धान यति आयात गर्छौँ, खाद्यान्न यति आयात गर्छौँ। That's true, that's one story. The other side of it is के भन्दाखेरि गएको 30 वर्षमा हाम्रो धानको उत्पादन झन्डै 2 गुणाले बढाएको छ, 1.5 गुणाले जनसङ्ख्या बढाएको छ, धानको उत्पादन झन्डै 2 गुणा, 1.75 भन्दा बढी, 2 भन्दा अलिकति कमले बढाएको छ, जनसङ्ख्याभन्दा चाँडै बढाएको छ होइन। अब त्यस पछाडि तरकारी हेर्नुहुन्छ भने 4 गुणाभन्दा बढीले तरकारी उत्पादन बढाएको छ, फलफुलको उत्पादन झन्डै 5 गुणाले बढाएको छ। तर हिजोभन्दा बढी धान हामी आयात गर्छौँ, हिजोभन्दा बढी हामी फलफुल आयात गर्छौँ, हिजोभन्दा हामी बढी के भन्दाखेरि तरकारी आयात गर्छौँ, हिजोभन्दा बढी के भन्दाखेरि मासु आयात गर्छौँ।
कन्जम्सन बढ्यो
किन भन्दाखेरि उपभोग हाम्रो बढाएको छ।
कन्जम्सन बढ्यो।
अब उपभोग किन बढाएको छ? दुईवटा कारणले बढाएको छ। एउटा अर्थतन्त्रको आकार बढाएको छ, अर्थतन्त्रको आकार के भन्दाखेरि देशमा भएको विकासका कारणले भएको छ। अर्को त्यसको बावजुद विदेशमा बसेर काम गरेर कमाएर पठाउने मान्छेले पठाएको विप्रेषणको आम्दानीबाट हामी त्यो खर्च कहाँ गरेको छौँ? उपभोगमा गरेको छौँ। अनि के गर्छ, हामी उत्पादन गर्न सक्दैनौँ। हाम्रो माग त बढ्यो, माग बढ्यो, हामी उत्पादन गर्दैनौँ, के गर्नु, बाहिरबाट लिएर आउनु पऱ्यो। अनि आयात गर्छौँ हामी। आयात गरेको बिन्दुमा सरकारले भन्सार उठाउँछ। सरकारको राजस्वको 25% भन्दा त्यो विप्रेषणले थेगेको के अरे कर चाहिँ राजस्व चाहिँ झन्डै 25% होला। भन्सारको बिन्दुमा हामी 40% राजस्व उठाउँछौँ भने हाम्रो डिपेन्डेन्स त यतातिर बाहिरतिर के अरे दुःख गरेर विदेश गएको, यहाँबाट निसासिएर मान्छे गएको मान्छेहरू छ, त्यो बोथ स्टोरिज। अनि अर्को अब हेर्नुहोस्, पूर्वाधार हेर्नुहुन्छ भने सबै क्षेत्रमा, चाहे सडककोमा हेर्नुहोस् एक एकवटा पूर्वाधार। I don't want to make the long के अरे स्टोरी बनाउन चाहन्न, तर सँगसँगै आजभन्दा 30 वर्ष अगाडि जन्मेको मान्छे जन्मिँदाखेरि उसको औसत आयु बाँच्ने 54 वर्ष बाँच्थे, आज 72 वर्ष बाँच्छ।
You don't have to go into details. बढाएछ।
1 लाख गर्भवती महिलामध्ये 840जना महिलाले बच्चालाई जन्म दिन नसकेर या जन्म दिँदाखेरिको कम्प्लिकेसनबाट मृत्युवरण गर्नु पुग्थ्यो। आज त्यो सङ्ख्या के भन्दाखेरि 175, 80, 85को छेउछाउमा छ। ह्युज अकम्प्लिस। हाम्रो के भन्दाखेरि शिशु बाल मृत्युदर त्यो बेला 115-16 थियो, आज 27-28मा पुगेको छ। भन्दाखेरि सबै हिसाबले उपलब्धि। हिजोको हिसाबमा के भन्दाखेरि साक्षरता 40% थियो भने आज अलमोस्ट युनिभर्सल। हिजो पानी एक तिहाई मान्छेले पानी खान पाउँदैन थियो, आज अलमोस्ट युनिभर्सल पुगेको छ। शौचालयको व्यवस्था हाम्रो अलमोस्ट युनिभर्सल बत्ती अलमोस्ट
बत्ती सबैतिर पुगेको छ, एक्सेप्ट केही सानो सानो पकेटहरूमा पुगेको छैन।
त्यो अन्डरलाइन गरेर भन्छु अलमोस्ट भन्दाखेरि यो सबै उपलब्धि हो। तर अब भन्दाखेरि यो उपलब्धि मात्रै हो त, हरेक दिन 2000देखि 2500 मान्छे एयरपोर्टमा उडेर गइरहेछ। त्यो मान्छे सबै पैसा तिरेर अवैध बाटोबाट जति रुपियाँ लाग्छ यहाँबाट जस्ट निस्केर यहाँबाट निस्किन पाएँ भने चाहिँ मेरो भविष्य खुल्छ। अब यहाँ बसेर मेरो भविष्य छैन, बाहिर म दौडेर जानुपर्छ भन्दाखेरि त्यो मान्छे प्लेन उड्दाखेरि राहत महसुस गर्छ कि अब मेरो दिन सुरु भयो भनेर। यो कथालाई हामीले बिर्सनु भएन। त्यसैले यो दुइटै चिजलाई कहीँ ध्यानमा राख्यौँ भने यो कन्भर्सेसन त कहीँ सुरु हुनु पऱ्यो नि त। कसले गर्छ नि त? राजनीतिक पार्टीले गर्ने हो त। त्यो अघि नै मैले अब फेरि we go back to the same thing, I think एउटै बिन्दुमा पुऱ्याउँदै ल्याउन खोजेँ।
That's fine.
त्यसैले त्यो जिम्मा के भन्दाखेरि कर्मचारी यन्त्रको होइन, त्यो जिम्मा राजनीति गर्ने मान्छे हो।
सो त्यही कुरा गर्दाखेरि हिजो मेरो मित्र रूपेश श्रेष्ठले सोधेको प्रश्न म त्यही हजुरलाई पनि त्यही सोध्न चाहन्छु होइन। म जोडेँ यो होइन, एमाले, काङ्ग्रेस, माओवादी तिनटैलाई जोडेँ मैले यसमा होइन। नाम सुन्ने बित्तिकै मान्छेले किन गाली गर्न थाल्छन् त?
त्यसरी यो निराशामा हेर्नुहोस् है, अब
किन किन?
समाजमा एउटा चिज के हुन्छ भने मैले this is not, I'm not being, दुईवटा चिज म भन्छु, म प्रतिरक्षा पनि गरिरहेको छैन एक, अनि मेरो जुन ध्वनि आउला नि त, अथवा म के भन्दाखेरि आत्मनिन्दा पनि गर्दैन। दुइटैबाट मुक्त हुन चाहन्छु र मुक्त हुनुपर्छ। प्रतिरक्षा जबरजस्ती प्रतिवाद गर्ने होइन, गजब गरेका छौँ, गजब गरेका छौँ, हामीले ठिक भनेर पनि म भन्न तयार छैन।
हामी ठिक छौँ, ताली पिट्नु भएको छैन
तर सँगसँगै गर्दाखेरि नाश भयौँ, हामीले बिगाऱ्यौँ, के गर्ने हजुर माफ गर्नुहोस्, हामी आत्मआलोचित छौँ भने मुखले आत्मआलोचना भने यहाँ मात्रै के थुतुनोमा मात्रै आत्मआलोचना भन्दै हिँड्ने कुरा पनि मान्न तयार छैन, आत्मनिन्दा गर्नु पनि उभिन तयार छैन। हामी कहाँ समस्या छ। अझ सबभन्दा ठुलो उदाहरण गरेर दिने भन्दा काङ्ग्रेस र एमाले भन्ने असाध्यै गम्भीर परिस्थिति छ, यतिको निराशा छ, सरकार बदलिया बदलैछ, कहिले कुन सरकार हुन्छ, कुन कुन रूपको सरकार हुन्छ टुङ्गो हुन सकेन। प्रधानमन्त्री एउटै प्रधानमन्त्री हुँदा भने फेरि फेरि पार्टी हुन्छ, अनि प्रधानमन्त्री पनि फेरिन्छ, त्यो फेरेको प्रधानमन्त्री कसले कसलाई झुक्क्याउँछ, कोसँग मिलेर को चुनाव लड्छ, चुनाव पछाडि अब फेरि अर्को कोसँग सरकार बनाउँछ, यी सबै कुरा हेर्दा हेर्दा मान्छे आजित भएको छ नि त। अब यो बाटो हुँदैन भनेर एकछिन है, म यसमा म एउटा चिज I have to recognize this, Congress र एमाले मिलौँ, अब नमिलिकन भएन। किन भन्दा स्थिर सरकार दिनु पऱ्यो। 3.5 वर्ष हामीले सरकार दियौँ भने त्यो सरकारले गर्न नसकेको कुरा त जिम्मा त काङ्ग्रेस र एमाले लिनु पर्ला नि त, अरूले लिने होइन। हामी बस्छौँ, 3.5 वर्ष चलाउँछौँ, चलाउन नसकेर ठिकसँग चलाउनु त्यसको जिम्मा हामीलाई दिनु होला भनेर सरकार बनायो। त्यो सरकारले काम गर्नलाई पार्लियामेन्टमा विधेयक पास गर्न कठिनाइ होइन, त्यो सरकारले दिएको आदेश कर्मचारीले नमान्ने कुरा छैन। त्यो सरकारको पनि झन्डै एक वर्ष बित्यो नि त, एक वर्ष बित्दाखेरि जुन गतिबाट हामीले हिँडेका छौँ त्यो गतिबाट हिँड्दाखेरि आज हाम्रो गति पुगेन भन्ने हो भने त अहिले एक वर्ष हामी जसरी चलायौँ आउने 2.5 वर्ष पनि यसै गरी चलाउँछौँ भन्ने हुन्छ नि त। अर्को 2.5 वर्ष पनि यसै गरी चलाएर देश चल्दैन। त्यसैले आजको दिनमा काङ्ग्रेस र एमाले असफल भयो भन्दैन म, तर काङ्ग्रेस र एमाले अहिलेसम्म चलाएको ढङ्गबाट चलाउने हो भने चाहिँ यो निराशा झन् चुलिएर जान्छ। त्यो निराशा चुलिएर गयो भने 4 पुस्ताले सङ्घर्ष गरेर, है काङ्ग्रेस 80 वर्ष भन्नुभयो, 80 वर्षदेखि 4 पुस्ताले बलिदान गरेर बनाएको संविधान हाम्रा कारणले त्यो जोखिममा पुग्छ भन्ने हो चिन्ता।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.